ल।
गण्डकी प्रदेशबाट खेल्ने विदेशी खेलाडी दिनको लागि।
अब यतै कर्भ गरेर थोरै फोटो हान्छु है मैले।
रणनीति भन्नाले यस्तो हुन्छ, अब जुनै पनि टिमलाई चाहिँ यो नेपाल भलिबल सङ्घले आयोजना गरेको एकदम ठुलो प्रतियोगिता हो यो। नेपालकै सबभन्दा ठुलो प्रतियोगिता, यसको संरक्षक आयोजक सबै नेपाल भलिबल सङ्घ। जुन कुनै टिमलाई चाहिँ एउटा प्रतियोगितामा सहभागी भएपछि चाहिँ एउटा उपाधि दिने जित्ने एउटा हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ विदेशी खेलाडी उतारेका हौँ। मैले
फर्स्ट टाइम मैं एनएससी कप ऑर्गेनाइज करने के लिए आया हूँ गंडकी क्लब की तरफ से। लास्ट टाइम भी मैं टिकटॉक की तरफ से आया था, तो इस बार हम बहुत एक्साइटेड हैं और फर्स्ट टाइम इस बार एनबीए कप में 6 पाकिस्तानी प्लेयर पार्टिसिपेटिंग, तो we are really excited. और मैनेजमेन्ट और जितनी भी क्लब है सबको गुड लक मेरी तरफ।
नहीं, अल्हम्दुलिल्लाह हमारे तो जो तीनों आए हैं तो अच्छे प्लेयर है, सारे आए होंगे अच्छे अच्छे प्लेयर और भी टीमों में, लेकिन इंशाल्लाह हमारा टीम भी अच्छा है। इन लोगों से सुना है, मेरा तो फर्स्ट टाइम है। इंशाल्लाह सब टीमों को गुड लक।
3-4 दफ़ा आया हूँ टिकटॉक क्लब के, अभी मेरी पहली बार है गंडकी के साथ आने वाले। मैं बहुत एक्साइटेड हूँ। इंशाल्लाह हम 100% देंगे, जो मज़ा लेंगे।
हुन्छ। उहाँ चाहिँ गण्डकी प्रदेशको भलिबल सङ्घको गण्डकी प्रदेश भलिबल सङ्घको चाहिँ प्रचार प्रसारको संयोजक पनि हुनुहुन्छ। यति बेला भर्खरै हामीसँग खेलाडी, विदेशी खेलाडी चाहिँ उहाँले गण्डकी प्रदेशको विदेशी खेलाडी भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भर्खरै स्वागत गर्नुहुन्छ। लक्ष्मणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण काफ्ले, म गण्डकी प्रदेश भलिबल सङ्घको चाहिँ प्रचार प्रसार संयोजक। अहिले चाहिँ मलाई चाहिँ अब गण्डकी प्रदेश भलिबल सङ्घले चाहिँ विदेशबाट आएका खेलाडीहरूलाई चाहिँ रिसिभ गर्न चाहिँ जिम्मेवारी दिनुभएको थियो। त्यही अनुरूप चाहिँ हामी दुई तिनजना साथीहरू मिलेर चाहिँ यो खेलाडीहरूलाई चाहिँ स्वागत गर्न भर्खर आइपुगेका छौँ। उहाँहरू सकुशल नेपाल आइपुग्नु भएको छ।
त्यहाँ जस्तै विदेशी खेलाडी चाहिँ कुन कुन पोजिसनको कुन खेलाडीहरू भित्राउनु भएको छ थोरै बताइदिनुहोस् त।
हामीसँग एकजना सेटर हुनुहुन्छ, दुईजना चाहिँ ओपनर हुनुहुन्छ, अलराउन्डर, तिनजना चाहिँ हुनुहुन्छ हामीसँग अहिले।
विदेशी खेलाडी तिनैजना चाहिँ भारतबाट चाहिँ होइन, विदेशी ए सरी पाकिस्तानबाट चाहिँ भित्राउनु भएको होइन, पाकिस्तानबाट भर्खरै चाहिँ यहाँ आउनुभयो होइन।
हजुर, तिनैजना पाकिस्तानबाट। हजुर,
कुन रणनीति चाहिँ के थियो थोरै बताइदिनुहोस् त। गेम खेल्नका लागि चाहिँ जस्तै पाकिस्तानबाट खेलाडी भित्राउँदै गर्दा चाहिँ होइन रणनीति चाहिँ के छ?
रणनीति भन्नाले यस्तो हुन्छ, अब जुनै पनि टिमलाई चाहिँ यो नेपाल भलिबल सङ्घले आयोजना गरेको एकदम ठुलो प्रतियोगिता हो यो। नेपालकै सबभन्दा ठुलो प्रतियोगिता, यसको संरक्षक आयोजक सबै नेपाल भलिबल सङ्घ। जुन कुनै टिमलाई चाहिँ एउटा प्रतियोगितामा सहभागी भएपछि चाहिँ एउटा उपाधि दिने जित्ने एउटा हुन्छ।